कैयौं वर्षदेखि रातो सारीमा सजिएर नाच्ने कञ्चनपुरका महिलाहरू यो वर्ष भने कालो सारीमा नाचे। कालो सारी यी महिलाहरूको रहर होइन, बरु पीडाको प्रतीक हो। अन्यायमा परेको आँसुको पहिरन हो। हुन पनि 2 महिनादेखि निर्मला पन्तलाई बलात्कारपछि हत्या गर्ने दोषीलाई कानुनी कठघरामा उभ्याउन दबावमूलक अभियानमा यी नारीहरू अविच्छिन्न छन्, तर यिनीहरूको माग पूरा हुन सकेको छैन।
दिनभरि कराउँछ, साँझ गएर चुप्प लाग्छ। एउटा उखान छ नि हाम्रो, दिनभरि करायो दक्षिणा हरायो भने जस्तो, त्यस्तो भन्न खोज्नु भएको छ कि उहाँहरूलाई दबाब दिनलाई हामीले यो आज यस्तो तिजको दिन कालो ड्रेसमा हाम्रो मन पनि त कति कालो भएर आएको होला, यहाँ यसरी बसेका छौँ। अनि अपराधी भनेर जसलाई पनि ल्याउँछ, अपराधीहरू भन्यो, कानुनमा लग्यो, कारबाही गर्यो, छोड्यो, यो त कुनै यसको उपाय पनि होइन।
रातो सारी, रातो चोलो, रातो सिन्दुर, रातै चुरा धागो पोते परिधान र सौन्दर्य प्रसाधनले सजी सजाउ नारीहरूको झुण्ड टोल टोलमा देखिन्छ। गीत गाउँदै छमछमी नाचेर आनन्द लिइरहेका नारी शक्ति तीज पर्वको मुख्य सांस्कृतिक सौन्दर्यको छटा हो। तर तिनै नारीहरू कसैको शोकमा न्याय माग्दै सडकमा उत्रिए कालो सारीमा।
सोचेर त हत्यारा ल्याउनु पर्यो नि, जसलाई ल्याएको छ जसलाई पायो उसलाई ल्याउनु भएन। अनि हाम्रो यो आन्दोलन चाहिँ अब शान्तिपूर्वक रूपमा चलिरहेको छ, चलाउने पनि छौँ हामीले जबसम्म हत्यारा आउँदैन। अगाडि हाम्रो अगाडि ल्याएर सार्वजनिक गर्नु पर्यो। अझ भोलि बिहान अर्को कोही पागललाई ल्याउनु भएन कि त मै पागल हुँ भनेर उहाँ आउनु पर्यो एकजना ल्याउने मान्छे।
हुन पनि 13 वर्षीय किशोरी निर्मलाको बलात्कारपछिको हत्याले पुरै देश आहत भएको छ। न्यायको लडाईँमा सुरक्षाकर्मीको गोली लागेर थप एक बालकको ज्यान गएको छ। तर पनि न कञ्चनपुर थाकेको छ न देशका नारीहरू नै, बरु लडिरहेका छन् विभिन्न रूप र रङमा। राधिका जोशी, काठमाडौँ।